चतुर्विंशोऽध्यायः यानि कि 24वां अध्याय। नवराज राजदान प्राप्ति वर्णन। नवराज वरदान प्राप्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता ती गोमा हातमा धागोको लरिया लिई चन्द्रज्योति नगरको कुनै एक बरहीका घरमा गएर खुसी हुँदै हतार साथ भन्न लागिन्, आज मेरा घरमा सप्तऋषि आउनुभएको छ। उहाँहरूलाई खाना दिनका निमित्त यो धागोको लरियाको सट्टामा 7 खिली पान देऊ। धागो थोरै भए अरू ल्याएर थपिदिउँला। यो कुरा सुनि पानवाला बरहीले भन्यो, हे ब्राह्मणी, पान त सकिएको बेला पर्यो, भए जति अघि नै बेचिसके, नपत्याए लौ भाँडो नै हेर्नुहोस् भनी छोपिराखेको डालो उगारियो। तर पानले भराइराखेको डालो देखेर बरही आश्चर्यमा पर्दै गोमातर्फ हेरेर बोल्यो, हे ब्राह्मणी, तिमीलाई छलेर ढाँटे जस्तो भयो। मैले त यसमा भएको सबै पान पहिले नै बेचिसकेर भाँडो थन्क्याएको थिएँ। अहिले यत्रो पानको थाक कताबाट आयो? तिमीले आफ्ना घरमा सप्तऋषि आउनुभएको र उहाँहरूलाई सत्कार गर्नका निमित्त मागेको हुनाले नै यो आश्चर्य हुन गएको हो भनी शर्म मान्दै तिमी धन्य रहेछौ, तिमीलाई धागो चाहिँदैन, म पान बनाइदिन्छु, झट्टै लगेर ऋषिहरूलाई आतिथ्य सत्कार गर भनी कत्था, चुना, ल्वाङ, सुपारी र मिठो मसला लगाई गोमाका हातमा दियो। बरहीबाट पाएको पान लिई खुसीले आकुल हुँदै गोमा आफ्ना घरमा आइपुगिन्। तर त्यहाँ सप्तऋषिहरूलाई नदेख्दा ठुलो विस्मातमा परिन्। मेरो जन्म धिक्कार रहेछ, यस्ता पूजनीय सप्तऋषि जस्ता आतिथ्यलाई आफ्ना हातले पान मात्र दिएर भए पनि सत्कार गर्न पाइन। यस्ती दुखीका झुप्रामा के बस्नु भनी मनै आइपुग्दै गएछन् भनी धेरै बेरसम्म अनेक कुरा सोचेर झोक्रिरहिन्। त्यसपछि घर कसिङ्गर गर्न भनी हातमा कुचोली बढार्न खोज्दा ऋषिहरू बसेका प्रत्येक आसनमुनि एक एकवटा सुनका कौडी देखिन् र सातैवटा सुनको कौडी बेची ऋषिहरूको अनुग्रह बुझी उनीहरूले अर्ती गरे। बमोजिम बताएका विधिले वर्ष दिनपछि घुमीफेरी आएको पौष शुक्ल पूर्णिमाको पवित्र दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग र श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेपछि कथा पढ्न लागिन्। कथा सुनिदिने आफू बाहेक अरू कोही नहुनाले आफ्नो ओछ्यान, ऐटो, धनुका सम्मुख रही सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीले गोमाले एक्लै बोलेको सुनि झुपडीको भित्तो उगारी चिच्याएर चियाएर भने, हे गोमा ब्राह्मणी, किन यसरी एक्लै कराइरहेकी, के भयो भनी सोधे। तब गोमाले प्रसन्न मुद्रा लिएर परमेश्वरीको व्रत गर्य भनी उपदेश गर्नुभएको हुनाले त्यही व्रत गरी अनेकौं महिमा र कथा भनेकी हुँ। सुनिदिने आफू बाहेक अर्को नभएकाले आफ्नै ओछ्यान, ऐटो, चर्खा, धनु आदिलाई सामुमा पारी सुनाएकी हुँ। गोमाले भनेका यी वचनलाई सुनि ती केटाकेटीहरूले आफूलाई दिउँसोका लागि ल्याइएको खाजा गोमालाई दिन लिने र सधैँ त्यसै गरी आई कथा सुनि जो सकेको अन्न आदि दिन थाले। गोमाले पनि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीद्वारा आफूलाई ठुलो कल्याण भएको मान्न थालिन्। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य आदिको अभाव टर्दै गयो। जब महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन आयो, तब गोमाले सम्पूर्ण सामग्री तयार गरी एकाग्र चित्तले भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मलाई यी दुःखका सागरबाट पार लगाउनुहोस्। आफ्ना पिताको खोजीमा गएको मेरो पुत्र नवराज चाँडो आइपुगोस्। म बालिका अवस्था नै हुँदा मलाई श्री महादेवले भिक्षुक रूपमा आएर दिएको श्राप हटाई मेरो एक मात्र पुत्र नवराजलाई सुखले परिपूर्ण गराइदिनुहोस्। यो लोक र परलोकमा समेत तपाईँको भक्ति मेरो हृदयमा नटुटोस्। हे जगदीश्वरी, यो ब्रह्माण्डमा सृष्टि, स्थिति र संहारकर्ता भएकी ब्रह्मा, विष्णु र महेश्वर स्वरूपिणी शक्ति आदि र अन्त्यले रहित यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे महेश्वरी, तपाईका महिमाको वर्णन गर्न शेषनाग र सरस्वतीले पनि सकेका छैनन् भने म कसरी सकिउँला? मैले जानी नजानी जो जस्तो तपाईको पूजा र स्तुति गरे तापनि मदेखि सन्तुष्ट हुनुहोस् भनेर अर्घ चढाइन्। त्यसपछि दण्डवत प्रणाम गरेर चढाएका प्रसाद झिकिन्। चढाइएका प्रसाद र अरू उपचारमा प्रत्येकका 108मा 8 रोटे, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 सूत्र, 8 कुड्का सुपारी, 8 पान, 8 बाती, 8 फल, 8 फूल, 8 बिल्वपत्र र सगुण समेत अलग पारी यो मेरो छोरो नवराजको भाग भनी परसारिन् र प्रत्येक अलग पारी र प्रत्येक नैवेद्य र अन्य सामग्रीका 100 चाहिँ आफ्ना निमित्त राखिन् र तीमध्ये केही ग्रहण गरिन् र त्यो रात्रिमा गान भजन कीर्तन गरी जागृत बसी नाचगान पनि गरिन्। रात निकै बितेको थियो। बाहिरबाट माताजी भनी बोलिएको आफ्नै पुत्र नवराजको जस्तो स्वर सुनिन् र श्री स्वस्थानी परमेश्वरीका कृपाले मेरो पुत्र अवश्य आइपुगेछ भनी गोमा ब्राह्मणी उठेर हतार हतार बाहिर आइन्। नवराजलाई देखेर हर्षाश्रु झार्दै छोरालाई हातमा समातेर भित्र लगिन् र पिर्कामा बसाई बडो प्रेमसित हातले छोराको शिर सुमसुम्याउँदै सोध्न लागिन्, हे पुत्र, तँलाई सन्चै छ अनि पिताको खबर कतै पाइयो कि के भयो? यतिका दिन कहाँ कहाँ गइस? आमाका प्रश्न सुनिसकेपछि नवराजले पनि घरबाट हिँडेका दिनदेखिका सबै वृत्तान्त सुनाए। आफ्ना स्वामीका निधन भएको कुराले गोमालाई ठुलो चोट पर्यो। उनले आफ्ना निधारमा हात बजार्दै अनेक बिलौना गर्न लागिन्। निर्विवेकी विधाताले 7 वर्षका उमेरमा 70 वर्षका वृद्धसँग विवाह गराएको, वृद्ध भएका मातापितालाई आफूले माइतीमा छोडेर आएको, आफ्ना घरका गरिबीले गर्दा आफूलाई गर्भिणी अवस्थामा छोडेर वृद्ध शरीरका पति भिक्षाटनमा हिँडेको, छोरालाई जन्म दिएर अर्काका घरमा गएर दानको माग गरी ल्याएर बालक छोरो हुर्काएको र आफू यौवन अवस्थामा नै यसरी पति वियोग हुनु परेका कुराहरू उनका मनमा एक माथि अर्को थपिँदै गए। हे स्वामी, भिक्षा माग्न जानुभएथ्यो, मलाई एक्ली पारेर अहिले कहाँ जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी चल्ला र? तपाईँ जहाँ जानुभएको छ मलाई पनि त्यतै लैजानुहोस् भनी रुँदै भुइँमा लडिन्। आमाको त्यो अवस्थादेखि नवराजले धैर्य भई भन्न लागे, हे माता, संसार असार छ, यो सार रहित भएकाले यहाँ जन्मपछि मृत्यु निश्चित छ। अब मेरो मुखेरी सन्तोष लिनुहोला, शोक नगर्नुहोस्। आजसम्म तपाईँले के खाएर रहनुभयो? आज यति बेला यो रात्रिमा के गर्दै हुनुहुन्थ्यो? सुगन्धित धूप र नैवेद्यको वासना झैँ लाग्दैछ, यो के गर्नुभएको हो जान्न पाऊँ। अहिलेसम्म किन नसुत्नु भएको हो? आफ्ना पुत्र नवराजको यसरी सोधनी भएपछि गोमाले पनि नवराज घरबाट गएदेखि भएका सबै वृत्तान्त सुनाइन् र भनिन्, हे छोरा, त थाकेर आइस, अति भोक लागिरहेको होला। यहाँ मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिएको छु, खा भनी सबै 8-8 पदार्थहरू दिइन्। नवराजले प्रसाद खाइसकेपछि फेरि भनिन्, बुहारी चन्द्रावती माइत गएपछि तँलाई सम्झी दुःखका दिन बिताइरहेकी थिए। सप्तऋषिका उपदेशले गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपा हुन गई आज तँलाई पाएँ। उनको महिमा अत्यन्त ठूलो रहेछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा समेत मोक्ष मिल्ने रहेछ भनी श्री स्वस्थानीको ध्यान पूजा र कथा समेत छोरालाई सुनाई यसरी जागृत रहँदा समय बितेको पत्तै नपाई भुइँमा उज्यालो खस्यो। नवराजले भने, माताजी तपाईँ धन्य हुनुहुन्छ। परम हिमालय युक्त भएकी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्नुभयो। मलाई साह्रै सन्तोष लागेको छ। अब म गङ्गाजीमा पुगी स्नान गरी आउनेछु भनी फिर्ने लुगा बोकेर स्नानार्थ हिँडे। गङ्गातिरमा पुगी स्नान, सन्ध्या, तर्पण, सूर्योपस्थान आदि नित्य कर्म सकेर हरिहरको पूजोपासन पनि गरे। सन्तुष्ट भएका हरिहरले गङ्गाजीबाट प्रत्यक्ष रूपमा निस्किएर नवराज राजालाई दर्शन दिई भन्दा भए, हे नवराज, तिम्री माताले गर्नुभएको श्री स्वस्थानी परमेश्वरीका व्रतका अनुष्ठानले हामी सन्तोष भयौँ। यहाँबाट गंगाका दक्षिण भागमा एउटा लावण्य नाम गरेको देश छ। यस बखत त्यहाँ कुनै पनि राजा छैनन्। त्यहाँका मन्त्रीहरू, सन्त महात्मा, विद्वान, बुद्धिजीवी र सबै देशभक्त प्रजाहरू मिलेर हात्तीलाई सुवर्ण कलश र पुष्पमाला दिई राजा रोज्न भनी पठाउने भएका छन्। तिमी पनि त्यो लावण्य देशमा जाऊ। हामी गएर त्यो राजहस्तीमा प्रवेश गर्नेछौँ र तिमीलाई नै त्यो सुवर्ण कलशका जलले अभिषेक गरी पुष्पमाला पनि तिम्रा गलामा पहिर्याइदिनेछौँ र तिमी त्यहाँका राजा हुनेछौ भनी वरदान दिनुभयो। हरिहर भगवानको यस्तो वाणी सुनेर प्रसन्न र धैर्य साथ दुवै करजोरी नवराजले स्तुति गर्दा भए। एउटै स्वरूप भएका हे हरिहर, हे विष्णु, हे शङ्कर, आफ्ना आफ्ना हातमा शङ्ख र नरमुण्ड लिएका, वनमाला र अस्थिमालाले वक्षस्थलमा शोभा पाएका, द्वारकाधाम र श्मशान घाटमा वास गर्ने गरुड र वृषवाहन दुई र तीन नेत्रले युक्त बलि राजा र दक्ष प्रजापतिको यज्ञलाई मथन गर्ने मेघ जस्तो श्यामकर्ण र पर्वतका अधिराज हिमालको जस्तो सेतो वर्ण भएका लक्ष्मी देवी र पार्वतीका अधिराज हिमालको जस्तो सेतो वर्ण भएका लक्ष्मी देवी र पार्वती देवीका प्रिय भएका हे द्विवेद, हे द्विदेव, हे हरिहर, मेरा पाप पुञ्जलाई सदाका निमित्त हरण गरिदिनुहोस्। म अनाथमाथि कृपा गरी दर्शन दिनुभयो, म धन्य रहेछु। सहनशीला, सदाचारिणी, धैर्य र पतिभक्ति परायणा माताका गर्भमा वास गरी मैले जन्म लिएको सार्थक हुन गयो। हे भक्तका पालक, दुष्कर्मीको नाश गराई सत्कर्मीका कष्ट हरण गर्ने, विश्व ब्रह्माण्डको सृष्टि स्थिति र संहार गर्ने, पाप र पुण्यका साक्षी हे प्रभु, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हजुरका महिमाको गान गर्न चतुर्मुखी ब्रह्मा र सहस्त्र शिर शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे भुवनपति, हे हरिहर, मेरा हृदयमा हजुरहरूको भक्ति निश्चल भएर रहिरहोस्। यसरी नवराजले गरेको स्तुति सुनि तथास्तु भनेर हरिहर गंगाका मध्यभागमा नै अन्तर्ध्यान हुनुभयो। श्री हरिहरको दर्शन प्राप्त गरेका नवराज पनि सूर्यको जस्तो तेज लिई घरमा आए। आफ्ना छोरालाई देखेर आश्चर्यमा परेकी गोमाले सोधिन्, हे पुत्र, आज किन मैले तँलाई अत्यन्त तेजवान देखिरहेकी छु? कतै मेरो मन त यस्तो भएको होइन कि साँच्चै नै मेरा छोराले कुनै तेज प्राप्त गरेको हो? आज त आफ्नो छोरालाई स्वर्गपति इन्द्रभन्दा पनि सुन्दर देख्दैछु। आफ्नी आमाका यी वचन सुनि आफू एका बिहानै उठी गंगा नुहाउन गएको र उहाँ विष्णु र शिवको एउटै रूप श्री हरिहर भगवानको प्रत्यक्ष दर्शन पाएको कुरो बताए। हरिहरबाट आफूलाई लावण्य देशको राजा हुने वरदान समेत पाएको शुभ कुरा पनि आफ्नी आमालाई प्रेमले गदगद भएका नवराजले सुनाए। हे माता, तपाईका सत्कर्म र पुण्यका प्रभावले नै मैले यस्तो वरदान पाउन सकेको हुँ भनी आफ्ना आमाका मुखमण्डलतिर हेरी प्रसन्न भई हेरिरहेका नवराजलाई खुसी हुँदै गोमाले भनिन्, हे पुत्र, हरिहर भगवानका कृपाले लावण्य देशको राजा भएस् भनी आफ्नो दाहिने हात नवराजका शिरमा राखी प्रेमाश्रु झार्दै आशिष दिइन्। नवराज पनि स्वस्थानी परमेश्वरीको रूपलाई मनमा लिई आफ्ना आमाका दुवै चरणमा शिर राखी ढोगेर लावण्य देशतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराज राजा वर प्रदान।